आज म तपाईँहरूको समक्षमा एउटा वचन परमेश्वरले मलाई दिनुभएको जो म मनन गरिरहेको छु यो हप्ताभरि। परमेश्वरले तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ। आमेन। सबले भन्नुहोस्, परमेश्वरले मलाई प्रयोग गर्न सक्नुहुन्छ। God can use me. Amen. Today I am speaking about the topic God can use you. Hallelujah. बाइबलमा हामी धेरै मानिसहरूको उदाहरण देख्न सक्छौँ जसलाई हामीले धेरैपल्ट एक्सक्युज, बहाना बनाउँछौँ। प्रभु म सानो छु, प्रभु म कमजोर छु, प्रभु म गरिब छु, प्रभु म बालक छु, प्रभु म बोल्न जान्दिनँ, प्रभु मसँग पैसा छैन। We make many excuses. हामी धेरै बहानाहरू बनाउँछौँ, तर बाइबलले हामीलाई बारम्बार सिकाइरहेको छ त्यो बहानाले काम चल्दैन। पहिलो उदाहरण हामी बाइबलमा हेर्छौँ, सबै वचन सायद हामी पढ्न सक्दैनौँ। Moses is the first example. जब परमेश्वरले मोसालाई बोलाउनु भयो, मोसाले भने प्रभु म बोल्न जान्दिनँ, मेरो दाजु हारुन बोल्नमा अति नै सिपालु छ, उसको जिब्रो राम्रो छ, उसको सोचाइ छिटो छिटो आउँछ, उसले फरर बोल्न राम्रो राम्रो शब्द लगाएर बोल्न उसले सक्छ। तर मोसाले भन्छ म चाहिँ भकभकिन्छु। मोसा पनि भकभकिने मानिस थियो, बोल्न नआउने। तर परमेश्वरले मोसालाई नै चुन्नुभयो, त्यो बोल्न आउने सक्ने मान्छेलाई, हारुनलाई होइन, मोसालाई चुन्नुभयो। भन्नुभयो तैँले फारो राजा कहाँ गएर मेरो जाति इजरायलीहरूलाई छुटकारा दिलाउनु पर्छ। त्यसको मतलब फारो राजासँग बोल्ने मान्छे हारुन नभएर मोसा हुनुपर्छ। हालेलुया। परमेश्वरको योजना नै कति अलग छ त, हामीले हाम्रो सोचाइभन्दा धेरै अलग। हामीले जान्दाखेरि त परमेश्वरले हारुनलाई बोलाउनु पर्ने नि, फारो राजाको अगाडि गएर राजाको अगाडि बोल्नु भनेको सानो कुरो होइन। अहिले हामी यहाँ कोर्टमा तपाईँ कतिजना जानुभएको छ, हामी इन्टरप्रेट गर्न जान्छौँ, म निर्मल सर कोही बेला जान्छ, हामीले जजको छेउमा बोल्नु धेरै गाह्रो हुन्छ। फारो राजाको छेउमा गएर बोल्नु सानो कुरो थिएन। तर मोसा चाहिँ गएर फारो राजा कहाँ गएर कुराकानी गर्नुपर्ने, वार्तालाप गर्नुपर्ने, त्यो समस्यालाई सुल्झाउनु पर्ने व्यक्ति चाहिँ मोसा हो। अनि मोसाले धेरै बहाना बनाए, म बोल्न जान्दिनँ, मेरो जिब्रो लाग्दैन, म सक्दिनँ। हामीलाई थाहा छ मोसा गोठाला पनि थिए, 40 वर्ष उसले मरुभूमिमा गोठाला काम गरेका थिए। तर परमेश्वरले मोसालाई नै फारो राजा कहाँ पठाउनु भयो अनि मोसाले नै इजरायली जातिहरूलाई मिश्र देशको बन्धनबाट छुटकारा दिलाए। हालेलुया। यो वचन तपाईँले प्रस्थान 3 अध्यायको 7 देखि 10 सम्म पाउन सक्नुहुन्छ। जब परमेश्वरले मोसालाई बोलाउनु भयो, मोसाले भने म बोल्न जान्दिनँ, म भकभकिन्छु, मेरो दाजु हारुनलाई तपाईँले पठाउनुहोस्। त परमेश्वरको काम गर्नुको निम्ति राम्रो मान्छे चाहिँदैन, बोल्न सक्ने मान्छे पनि चाहिँदैन र हामीले बहाना पनि बनाउनु पर्दैन। परमेश्वरले जसले सक्दैन, जो कमजोर छ, त्यसैलाई प्रयोग गर्न चाहनुहुन्छ। हालेलुया। त्यस्तै गरेर गिदोन, न्यायकर्ताको किताब 6 अध्यायको 11 देखि 16 सम्म हामीले पढ्यौँ भनेदेखि परमेश्वरको दूत गिदोन कहाँ आउनुभयो। गिदोनको समयमा मिद्यानी जातिहरू इजरायलीहरूलाई एकदमै अत्याचार गरिरहेका थिए, सताइरहेका थिए। अनि स्वर्गदूतले भन्नुभयो, त वीर पुरुष होस्, तैँले मेरो मानिसहरूलाई मिद्यानीहरूका हातबाट छुटकारा दिलाउनेछस्। अनि गिदोनले पनि के भन्यो? Lord, I am the weakest among all my tribes. मेरो जाति र कुलमध्येको सबैभन्दा कमजोर, सबैभन्दा सानो म। I am the youngest and the weakest of all my tribes. मेरो जति पनि कुलमा मानिसहरू छन् ती सबैभन्दा म कमजोर र म सानो छु। गिदोनले त्यो भन्यो। तर हामीलाई थाहा छ गिदोनले 300 भन्दा बढी मिद्यानीहरूलाई खेदेर परास्त गरेर मिद्यानीहरूको अत्याचारबाट इजरायली जातिहरूलाई बचाउन सफल भए, किनकि गिदोनको साथमा परमेश्वर हुनुहुन्थ्यो। हामीले मोसाको कुरा गऱ्यौँ, मोसा आफै गएर काम गरेन, मोसाको साथमा परमेश्वर हुनुहुन्थ्यो। गिदोनको कुरा गऱ्यौँ, गिदोनले आफै मिद्यानीहरूलाई जित्यो होइन, तर गिदोनको साथमा परमेश्वर हुनुहुन्थ्यो। हामीलाई थाहा छ दाउद, किङ डेभिड, जब दाउद गोठाला थिए, पहिलो शमूएल 16 अध्यायको 11 पददेखि 13 पदसम्म हामी यो देख्न पाउँछौँ। पहिलो शमूएल 16को 11देखि 13सम्म परमेश्वरले शमूएललाई राजा अभिषेक गर्नको निम्ति यिशैको घरमा पठाए। दाउदको दाजुहरू एकदमै ठुलो ठुलो, 7जना दाजुभाइहरू मध्येमा एकदमै ठुलो ठुलो, टल एन्ड ह्यान्डसम भनेर लेखेको छ। दाउदको दाजुहरू चाहिँ ठुलो ठुलो, लम्बु लम्बु अनि सुन्दर व्यक्तिहरू थिए। अनि शमूएलले यो पनि होइन, यो पनि होइन, परमेश्वरको आत्माले भन्नुभयो यो पनि होइन, यो पनि होइन, सबै दाजुभाइ सक्यो दाउदको। शमूएलले सोधे यिशैलाई, के तिम्रो छोराहरू यति नै हो? उसले भन्यो एउटा छ, तर ऊ गोठा, अहिले एउटा बाख्रा चराइरहेको छ। शमूएलले भन्यो बोलाउनु पठाऊ। दाउदलाई बोलायो। परमेश्वरको आत्माले भन्नुभयो शमूएललाई, यही केटोलाई इजरायलको राजा हुनको निम्ति अभिषेक गर। हालेलुया। हामीलाई थाहा छ इजरायलको इतिहासमा सबैभन्दा महान राजा दाउद हो। दाउदको राज्य जतिको बलियो इजरायलको राज्य कहिले हुन सकेन। अनि आजसम्म पनि इजरायलमा, आजको इजरायलमा पनि दाउदलाई सबैभन्दा इतिहासमा महान राजा मानिन्छ इजरायलीहरूको। हामी देख्न सक्छौँ नहेमिया 1:4, म तपाईँलाई पढेर सुनाउँछु। The book of Nehemiah chapter 1 verse 4 यसरी लेखेको छ नहेमिया 1:4मा, यो समाचार सुनेपछि बसेर म रोएँ, म केही दिनसम्म विलाप गर्दै रहेँ र उपवास बसेँ अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरेँ। हालेलुया। नहेमिया रिफ्युजी थियो, तपाईँ हामी जस्तो captive, he was a captive, आफ्नो देशमा थिएन, उनलाई कैद गरेर बेबिलोनमा लगिएको थियो। बेबिलोनको राज्यलाई अहिले फारसको राजाले जित्यो, पर्सिया र मेडिस, मादी र फारसले जित्यो, अनि अहिले कोरेस राजा भएको छ। तर ऊ अहिले पनि बन्दीमा नै छ। He still is a captive, आफ्नो देशमा छैन। हाम्रो भाषामा ऊ रिफ्युजी थियो, गरिब थियो। तर के भयो, जब आफ्नो जाति इजरायलीहरूको कुरा सुन्यो, जब इजरायलको मन्दिर भत्किएको कुरा सुन्यो, जब यरूशलेमको पर्खाल भत्किएको कुरा सुन्यो, ऊ अति नै उसलाई पीडा भयो, ऊ रोयो। उसले भन्दैछ म रोएँ र केही दिनसम्म विलाप गर्दै रहेँ। विलाप भनेको के हो? रुनुभन्दा धेरै फरक हो। हामी कोही मर्दाखेरि विलाप गर्छौँ, आफन्तहरू मर्दाखेरि विलाप गर्छौँ। यहाँनिर नहेमियाले विलाप गर्यो अनि र उपवास बस्यो अनि स्वर्गका परमेश्वरसित प्रार्थना गर्यो आफ्नो जाति इजरायलीहरूलाई बचाउनुको निम्ति, परमेश्वरको निम्ति भवन बनाउनुको निम्ति, यरूशलेमको पर्खाल बनाउनुको निम्ति र विशेष गरेर आफ्नो जाति इजरायलीहरूलाई बचाउनको निम्ति नहेमिया अति नै पीडित भयो, विलाप गर्यो, उपवास बस्यो। आज तपाईँ हामीलाई हाम्रो जातिहरू मरेको देख्दाखेरि यस्तो पीडाले छुन्छ कि छुँदैन? हाम्रो आफन्तहरू, हाम्रो छिमेकीहरू मरेको देख्दाखेरि हामीलाई यस्तो विलाप हुन्छ कि हुँदैन? हामीलाई उपवास बस्ने मन हुन्छ कि हुँदैन? परमेश्वरकोबाट आज मैले प्रश्न लिएर आएको छु हाम्रो सेफ लाइफ चर्चको विश्वासीहरूलाई, र यो प्रश्न मलाई पनि हो। परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरूको आफन्तहरू, तिमीहरूको छिमेकीहरू, तिमीहरूका जातिहरू मरिरहेका छन्। त्यसको निम्ति पीडित हुने, विलाप गर्ने, उपवास बस्ने आज कतिजना छन्? आज कतिजनाले आफ्नो जीवन परमेश्वरलाई दिन चाहन्छन् प्रभुको सेवा गर्नको निम्ति, प्रभुको राज्यलाई वृद्धि गर्नको निम्ति? जब म सेवा गर्ने कुरा गरिरहेको छु, सेवा गर्नु भनेको पास्टर हुनु भनेको होइन। सेवा गर्नु भनेको जसरी पनि सेवा गर्न सकिन्छ। पास्टर एउटा मात्रै सेवा हो। इभान्जेलिस्ट, सुसमाचार प्रचारक, प्रेरित, चर्च प्लान्टर, मण्डली स्थापना गर्ने, प्रोफेट, अगमवक्ता, अगमवाणी बोल्ने मण्डलीको उन्नतिको निम्ति, अनि टिचर, वचनको शिक्षक। यो त बाइबलमा लेखेको मात्रै हो। त्यहाँदेखि फाल्टो प्रभुको सेवा गर्ने, कतिले हामीले दिएर पनि सेवा गर्न सक्छौँ, कतिले हामीले प्रार्थना गरेर सेवा गर्न सक्छौँ, कतिले हामीले काउन्सिलिङ दिएर सेवा गर्न सक्छौँ, कतिले हामीले फिजिकली सहयोग गरेर सेवा गर्न सक्छौँ। परमेश्वरको सेवा विभिन्न प्रकारले हामी गर्न सक्छौँ। तर आज प्रश्न परमेश्वरले हाम्रो मण्डलीको सबै विश्वासीहरूले यो गर्दै हुनुहुन्छ के कतिजना आज मेरा छोराछोरीहरूले तिमीहरूका जीवन मेरो सेवाको निम्ति अर्पण गर्न तयार छौ?
एज्राको कुरा हामी एज्रा 7:28 पढ्न पाउँछौँ। एज्रा पनि कैदी थियो, एज्रा पनि रेफ्युजी थियो। मैले अघि भने हामी धनी हुनु पर्दैन प्रभुको सेवा गर्नको निम्ति। हामीसँग सबै संसारको के भन्छ स्रोत साधनहरूको आवश्यक पर्दैन सेवा गर्नको निम्ति। नहेमिया रेफ्युजी थियो, एज्रा रेफ्युजी थियो। तर हामीले बुझ्ने कुरा के रहेछ भने धन होइन तर मन चाहिने रहेछ प्रभुको सेवा गर्न। धन चाहिँदैन प्रभुको सेवा गर्नको निम्ति, मन चाहियो। नहेमियाको जस्तो विलाप गर्ने, उपवास बस्ने, एज्राको जस्तो परमेश्वरको भवनलाई निर्माण गर्ने। जब परमेश्वरको भवन यरूशलेमको मन्दिर टुक्रियो, भत्काइयो, मन्दिर नै छैन, त्यतिखेर एज्रा जो आफै कैदी थियो, जो आफै रेफ्युजी थियो, उसले फर्केर गएर हामीले परमेश्वरको भवन पुनर्निर्माण गर्नुपर्छ भनेर परमेश्वरको भवन निर्माण गर्नु। हालेलुया। परमेश्वरको भवन निर्माण गर्नु, परमेश्वरको मण्डली स्थापना गर्नु। र परमेश्वरको भवन निर्माण गर्नुको लागि मैले अघि भने पास्टर हुनु पर्दैन। यो मण्डली निर्माण भइसकेको छ, तर यो मण्डलीलाई बढाउने, यो मण्डलीलाई अझै पनि फल्दो फुल्दो बनाउने यहाँ बसेको हरेक व्यक्तिको कर्तव्य जिम्मेवारी। मण्डली कहिले पनि एउटा इँटाले बन्दैन, यो घर कहिले पनि एउटा इँटाले बन्दैन। म जहिले पनि भन्छु, यो घरको वरिपरि, भित्ताको वरिपरि यहाँ इँटा छ, ढुङ्गा छ, जे भए पनि धेरै मिलेर यो पर्खाल भएको छ अनि माथि छाना भएको छ। यो धेरै मिलेन भने एउटाले कहिले पनि हुन सक्दैन। यहाँ हामी सबै पास्टरै मात्रै भयो भने पनि मण्डली बन्न सक्दैन। मैले पास्टरको मात्रै कुरा गरिरहेको होइन। परमेश्वरले जसलाई जुन बोलावटले बोलाउनु भएको छ उसले त्यो गर्नुपर्छ। आमेन। पास्टरको निम्ति बोलाउनु भएको छ भने उसले त्यो गर्नुपर्छ। सुसमाचारको निम्ति बोलाउनु भएको छ भने उसले सुसमाचार गर्नुपर्छ। प्रार्थना गर्नको निम्ति बोलाउनु भएको छ भने प्रार्थना गर्नुपर्छ। चङ्गाइ गर्नको निम्ति बोलाउनु भएको छ भने चङ्गाइ गर्नुपर्छ। प्रचार गर्न बोलाउनु भएको छ भने प्रचार, शिक्षा दिन बोलाउनु भएको छ भने शिक्षा, काउन्सिलिङ दिन बोलाउनु भएको छ भने काउन्सिलिङ, उत्साह दिन बोलाउनु भएको छ भने उत्साह दिने। परमेश्वरले जुन बोलावटको निम्ति हामीलाई बोलाउनु भएको छ हामीले त्यो चाहिँ गर्नुपर्छ। अर्काको स्थान ओगट्ने कोसिस गर्यो भने यो पर्खाल भत्किन्छ, यो भवन भत्किन्छ। र हामी सबै मिलेर मात्रै यो भवन बनाउन सक्छौँ। चाहे हामी जस्तो सुकै किन नहौँ, कमजोर हौँ, स्त्री हौँ, बालकहरू हौँ, जवानहरू हौँ, हरेकले परमेश्वरको काम अवश्य पनि गर्न सक्छ। Jeremiah chapter 1 verse 5 and 10. यर्मिया 1:5 र 10। मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। 10 पद, हेर, उखेल्न र भत्काउन, नाश गर्न र भतभुङ्ग पार्न, निर्माण गर्न र रोप्न म आज तँलाई जाति जातिहरू र राज्य राज्यहरूमाथि नियुक्त गर्दछु। हालेलुया। Still, Jeremiah is one of the youngest prophet that God called him to do a ministry of prophecy. अगमबानीको सेवा गर्नको निम्ति बोलाउनु भएको एउटा जवान व्यक्ति हो यर्मिया। तपाईँले यहाँ यसमा पढ्नुभयो भने, एक अध्याय पुरै पढ्नुभयो भने यर्मियाले पनि त्यही बहाना बनाउँदैछ। यर्मियाले पनि भन्छ, प्रभु म अति नै बालक छु, म अति नै जवान छु, यो तपाईँको सेवा गर्नको निम्ति म उमेरमा अलिकति कमजोर छु, कच्चा छु, म परिपक्व भइसकेको छुइनँ। तर परमेश्वरले यर्मियालाई नै भन्नुभयो, म तेरो साथमा हुनेछु र म तँमा भएर बोल्नेछु र तँ चाहिँ मेरो निम्ति बोल्ने व्यक्ति हुनेछस्। हालेलुया। You will be my spokesperson. You will be my spokesman. मेरो निम्ति बोल्ने, मेरो वचन बोल्ने मानिस तँ हुनेछस्। परमेश्वर चाहनुहुन्छ उहाँको स्पोकपर्सन तपाईँ र म भएको, परमेश्वरको निम्ति बोलिदिने व्यक्ति परमेश्वरले आज तपाईँ र म भएको चाहनुहुन्छ। हालेलुया। सबैले भन्नुहोस्, बोल्ने व्यक्ति। सबैले भन्नुहोस्, बोल्ने व्यक्ति, स्पोकपर्सन, उहाँको निम्ति बोल्ने व्यक्ति, उहाँको पक्षमा बोल्ने व्यक्ति परमेश्वरले तपाईँ र म भएको चाहनुहुन्छ। परमेश्वरले यर्मियालाई भन्नुभयो, तँ मेरो निम्ति मेरो पक्षमा बोल्ने व्यक्ति हुनेछस्, म तेरो साथमा हुनेछु र म तँलाई प्रयोग गर्नेछु। हालेलुया। परमेश्वरले यर्मियालाई के भन्नु, तँ तेरो आमाको गर्भमा रच्नुभन्दा अघि नै मैले तँलाई चिनिसकेको थिएँ, त जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेको हुँ। हालेलुया।
के को लागि भन्दाखेरि संसारको दुष्टको शक्तिहरूलाई, दुष्टको युक्तिहरूलाई उखेल्न र भत्काउन, नाश गर्न र भतभुङ्ग पार्न अनि परमेश्वरको राज्यलाई, मण्डलीलाई निर्माण गर्न र रोप्न म आज तँलाई जाति जातिहरू र राज्य राज्यहरूमाथि नियुक्त गर्दछु। Hallelujah. God is calling you and me to destroy, to tear down, to demolish the power of devil in this world. यो संसारमा स्वर्गमा गएपछि त हामी स्वर्गमा ढुक्कै हुनेछौँ। स्वर्गमा गएपछि परमेश्वरले हामीलाई अरू केही काम दिनुहुन्न, मात्र उहाँको हामी आराधना सबै गरिरहेको हुनेछौँ। तर आज संसारमा उहाँले हामीलाई काम दिनुभएको छ। God has given us a job, a work to do in this world. And what is that? To uproot, to destroy, to demolish, to tear down the work of devil. Hallelujah. And to build and to plant the church of God and to build the kingdom of heaven. परमेश्वरको मण्डलीलाई रोप्न, परमेश्वरको राज्यलाई निर्माण गर्न परमेश्वरले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। परमेश्वरले दिनुभएको काम हामी सबैलाई, यो एकजनालाई होइन, यो पास्टरको लागि मात्रै होइन। हामी पढ्छौँ मत्ती 28:18-20 सम्म, सबैले जानेको वचन, the Great Commission of Jesus Christ. Therefore go all of you to all the nations, to the ends of the earth, uttermost parts of the world. संसारको अन्तिम छेउसम्म जाऊ। अनि त्यो एकजनालाई भनेको होइन, त्यो पास्टरलाई भनेको होइन, त्यो इभेन्जलिस्टलाई भनेको होइन, त्यो मिसनरीलाई भनेको होइन। This word is for all the believers in Christ. येशू ख्रिस्टमा विश्वास गर्ने हरेक विश्वासीलाई भनेको। हालेलुया। शैतानको कामलाई नष्ट गर्न, दुष्टको कामहरूलाई, दुष्टको शक्तिहरूलाई पराजित गर्न, परमेश्वरको मण्डलीलाई रोप्न, परमेश्वरको राज्यलाई वृद्धि गर्ने काम परमेश्वरले एकजनालाई दिनुभएको छैन, अगुवालाई दिनुभएको छैन, हरेक उहाँको नाममा विश्वास गर्ने। हालेलुया। के आज तपाईँ र म तयार छौँ? के आज हामी त्यसको निम्ति विलाप गर्छौँ? के आज तपाईँ र हामी त्यसको निम्ति उपवास बसेका छौँ? प्रभुबाट प्रश्न म तपाईँहरूको बिचमा राखिरहेको छु। नयाँ करारमा हामी देख्न सक्छौँ प्रभु येशू ख्रिस्टको आफ्नै चेला पिटर, पत्रुस, he was a fearful man, he was a coward man, एकदमै चञ्चले, नसोचिकन बोल्ने, धेरै गल्तीहरू गरिरहने। He failed time to time. बारम्बार ऊ फेल भयो, बारम्बार फेल। सायद अरू कुनै पनि शिष्यहरूभन्दा धेरै ऊ फेल भयो, पास होइन फेल। तर हामीलाई थाहा छ नयाँ करारको यरूशलेम मन्दिरको सबभन्दा ठुलो अगुवा, नम्बर 1 अगुवा पिटर, पत्रुस। हालेलुया। मैले भने येशूको 12 जना शिष्यमध्ये सबभन्दा धेरै फेल हुने मान्छे, सबको भन्दा नेचर नराम्रो भएको नेचर, चञ्चले, टकेटिभ, छिटो छिटो बोल्ने, नसोचिकन। तर पत्रुस के हो? सबैभन्दा नम्बर 1 लिडर हो। त्यहाँदेखि याकुब, त्यहाँदेखि यूहन्ना हामी देख्न पाउँछौँ। परमेश्वरले चाहे तपाईँ र म फेल हुन्छौँ बारम्बार, किन फेल नहौँ, चाहे तपाईँ र म कमजोर किन नहौँ, चाहे हाम्रो के भन्छ नेचर, स्वभाव मानिसहरूको निम्ति असफल हुने खालको स्वभाव देखिएला, तर परमेश्वरले त्योसँग केही सरोकार राख्नुहुन्न। परमेश्वरले पत्रुस जस्तोलाई नै चलाउनुहुन्छ, गिदोन जस्तो सबैभन्दा परिवारमा कमजोरलाई नै चलाउनुहुन्छ। अनि परमेश्वरले अन्तमा उहाँको आफ्नो पुत्र येशूलाई पनि संसारमा पठाउनु भयो। यूहन्ना 3:16, परमेश्वरले संसारलाई यस्तो ठुलो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनु। परमेश्वरले पठाउने काम गरिरहनु भएको छ संसारलाई बचाउनको निम्ति। हामी एउटा वचन पढौँ, लुका 4:18 र 19, Luke chapter 4 verse 18 and 19। परमप्रभुका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। किनभने गरिबहरूलाई, सबैले भन्नुहोस्, किनभने गरिबहरूलाई, चर्को स्वरमा मैले जस्तो भन्नुहोस्, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति। संसारमा गरिबीपन धेरै छ, पोभर्टी धेरै छ, दरिद्रता धेरै छ। अनि यो शारीरिक कुरा पनि हो, आत्मिक कुरा पनि हो। अनि परमेश्वरले तपाईँ र हामीलाई किन बोलाउनु भएको छ र उहाँले आज हामीलाई पठाउने पनि कुरा गर्दै हुनुहुन्छ। परमेश्वरको वचन त जहिले पनि त्यही हो, गो। उहाँले त भनिरहनु भएको छ, जाओ, तर के को लागि? गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति। हालेलुया। धेरै मानिसहरू किन गरिब छन् भने सुसमाचार नसुनेर गरिब छन्। धेरै मानिसहरू विभिन्न संसारिक कारणहरूले, प्राकृतिक कारणहरूले गरिब छन्, दरिद्र छन्। तिनीहरूको बिचमा गएर सेवा गर्नको निम्ति परमेश्वरले तपाईँ र मलाई पठाउन चाहनुहुन्छ। शारीरिक गरिब, संसारिक गरिबको लागि पनि परमेश्वरले तपाईँ र मलाई उनीहरूको बिचमा सेवा गरेको चाहनुहुन्छ। पिता नभएकाहरूको लागि, विधवा, श्रीमान नभएकाहरूको लागि अनि गरिबहरूको लागि परमेश्वर जहिले पनि चिन्तित हुनुहुन्छ। त्यसको मतलब के भने परमेश्वरले तपाईँ र मलाई गरिबहरूको लागि, सांसारिक गरिबीको लागि पनि सेवा गरेको चाहनुहुन्छ। त्यसको निम्ति उहाँले तपाईँ र मलाई पठाउन चाहनुहुन्छ। तर गरिबीपन आत्मामा पनि छ, आत्मामा मरेको छ, आत्मामा धनी छैन, ख्रिस्टलाई पाएको छैन। त्यसको निम्ति सुसमाचार प्रचार गर्नको निम्ति प्रभुले तपाईँ र मलाई पठाउन चाहनुहुन्छ। अर्को लाइन भन्नु सबैले, उहाँले मलाई अभिषेक गर्नुभएको छ। हालेलुया। अब प्रचार गर्नु काम गाह्रो हो, तर हामीले जहिले पनि याद गर्नुपर्छ, मलाई पठाउने को हुनुहुन्छ? परमेश्वर। आमेन। मैले पठाएर गएको म होइन, मलाई पठाउने परमेश्वर हुनुहुन्छ, जो सारा समस्त पृथ्वी र स्वर्गको अधिकार उहाँलाई दिएको छ। उहाँले पठाउनु भएको, उहाँले अधिकार दिनुभएको। अनि उहाँले मलाई त्यति मात्रै होइन, पठाउनु मात्रै भएको छैन, तर अभिषेक पनि गर्नुभएको छ। हालेलुया। त्यसको मिनिङ के हो? उहाँले मलाई अभिषेक गर्नुभएको छ। त्यसको मिनिङ मैले अघि भने, God can use you, God can use me. परमेश्वरले तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ, परमेश्वरले मलाई प्रयोग गर्न सक्नुहुन्छ। हालेलुया। म राम्रो भएर होइन, म खतरा भएर होइन, म केही पनि होइन। वास्तविकता र सत्यता र हामीले पनि भन्नुपर्ने र जान्नुपर्ने के भने म केही होइन, तर परमेश्वरले मलाई अभिषेक गर्नुभएको छ। आमेन। सबले फेरि भन्नुहोस्, परमेश्वरले मलाई अभिषेक गर्नुभएको छ। God has anointed me. Hallelujah. अर्को, कैदीहरूलाई छुटकाराको घोषणा गर्न। सबले भन्नुहोस्, कैदीहरूलाई छुटकाराको घोषणा गर्न। संसारमा कैदीहरू संसारकै कैदी पनि छन्, अनि धेरै कुराहरूको कैदीहरू छन्, जस्तै नराम्रो कुरा खाने, ड्रग्स, अल्कोहल, प्रोस्टिट्युट, वेश्यावृत्ति, चोरी, हत्या, यो सबैको मानिसहरू कैदी हो। त्यहाँबाट उनीहरू फुत्किन चाहन्छन् तर सक्दैनन्, तिनीहरू दुष्टको बन्धनमा छन्। र यस्तोहरूलाई छुटकाराको घोषणा गर्न, छुटकारा दिलाउन धेरै मानिसहरू पापको बन्धनमा छन्, धेरै मानिसहरू शैतानको हातमा छन्, शैतानको बन्धनमा छन्। तिनीहरूलाई छुटकारा दिलाउनको निम्ति परमेश्वरले तपाईँ र मलाई पठाउन चाहनुहुन्छ। हालेलुया। त्यसको लागि प्रभुले भन्दै हुनुहुन्छ, गो, जाऊ अनि उहाँको राज्यको सुसमाचार प्रचार गर। तपाईँ र मलाई परमेश्वरले दिनुभएको जिम्मेवारी ठुलो छ। सो संसारमा, यो संसारमा जो मानिसहरू गरिब छ, जो मानिसहरू कैदी छ, तिनीहरूलाई छुटकारा दिलाउनको निम्ति, तिनीहरूलाई सुसमाचार सुनाउनको निम्ति, अनि अर्को र अन्धाहरूलाई दृष्टि दिन। सबले भन्नुहोस्, अन्धाहरूलाई दृष्टि दिन। यो अन्धा शारीरिक अन्धा पनि छन् मान्छे संसारमा, आत्मिक अन्धाहरू पनि संसारमा छन्, जसले सत्यतालाई देख्न सक्दैनन्, ख्रिस्टलाई चिन्न सक्दैनन्, तिनीहरूको आँखा खोलिदिन। र संसारकै शारीरिक अन्धाहरू पनि छन्, कतिलाई परमेश्वरले दृष्टि दिन चाहनुहुन्छ तपाईँ र मेरो जीवनद्वारा। हालेलुया, आमेन। तपाईँ र मबाट असम्भव कुरा, तपाईँ र मबाट कसरी हुनसक्छ भन्ने कुरा स्वाभाविक हो, हुन सक्दैन तपाईँ र मबाट। तर एउटा कुरा जहिले पनि याद गर्नुभयो, मलाई पठाउने मेरो परमेश्वर हुनुहुन्छ, उहाँले मलाई अभिषेक गर्नुभएको छ। तपाईँले प्रार्थना गर्नुहोस्, मैले प्रार्थना गर्नुपर्छ, उसलाई दृष्टि दिने नदिने परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि अन्तिममा छ र थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउन। सबले भन्नुहोस्, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउन। And deliver those who are oppressed. जो थिचोमिचोमा परेका छन्, तिनीहरूलाई छुटकारा गराउनको निम्ति धेरै कुराले थिचोमिचोमा परेका छन्। संसारको कुराले, आत्मिक कुराले थिचोमिचोमा परेका मानिसहरू छन् र तिनीहरूलाई छुटकारा दिलाउने, स्वतन्त्र दिलाउने जिम्मेवारी परमेश्वरले तपाईँलाई मलाई दिनुभएको छ। अनि अन्तिममा र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। हालेलुया। प्रभुमा जीवन छ, येशू ख्रीष्टमा उद्धार र मुक्ति छ। येशू मात्र स्वर्गको बाटो हुनुहुन्छ। त्यो स्वर्गमा जाने बाटो बताइदिन यो प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति परमेश्वरले तपाईँ र मलाई पठाउनुहुन्छ। प्रश्न फेरि पनि, के हामी तयार छौँ? मत्ती 9:35देखि 38मा लेखेको छ, म तपाईँलाई पढेर सुनाउन चाहन्छु। Matthew chapter 9 verse 35 to 38. येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै, राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। किन परमेश्वरले तपाईँ र मलाई पठाउन चाहनुहुन्छ भने धेरै मानिसहरू गोठाला बिनाको जस्तो हैरान भएको र असहाय भएका छन्। धेरै मानिस हैरान छन्, जीवनदेखि थाकेका छन्, निराश भएका छन् र असहाय, हेल्पलेस एन्ड होपलेस, आशा बिनाको र सहायता बिनाको असहाय संसारमा धेरै मानिसहरू छन्। अनि त्यो दृश्य देखेर येशूको हृदय compassion, Jesus heart was filled with compassion. उहाँको हृदय दयाले भरियो, सहानुभूतिले भरियो। 37, 37, तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू भनेको काम गर्नेहरू थोरै छन्। सबले भन्नुहोस्, फसल प्रशस्त छ। चर्को स्वरले भन्नुहोस्, मैले त फसल प्रशस्त छ तर काम गर्नेहरू थोरै छन्। हालेलुया। अब यहाँ काम गर्ने विशेष गरेर पास्टर होइन, इभेन्जलिस्ट हो। यो प्रसङ्ग चाहिँ, यो कन्टेक्स्ट चाहिँ इभेन्जलिस्ट, सुसमाचार प्रचार गर्ने मान्छेहरूको कमी छ। हालेलुया। अब थियोलोजिकली कुरा गर्ने भनेदेखि पास्टर नै इभेन्जलिस्ट होइन, किनकि परमेश्वरले कसैलाई इभेन्जलिस्टको सेवकाई दिनुभएको छ। मण्डलीमा 5 प्रकारको सेवकाई छ, एउटा पास्टर, एउटा इभेन्जलिस्ट, एउटा अगमवक्ता, एउटा शिक्षक, एउटा प्रेरित। त्यस कारणले इभेन्जलिस्ट हामी सबै नै, फेरि पनि मत्ती 20 सबैलाई परमेश्वरले जाऊ भन्नुभएको छ। र यहाँनिर येशूले कुरा गर्दै हुनुहुन्छ, त्यो जानेहरूको, सुसमाचार प्रचारकहरूको चाहिँ कमी छ। फसल प्रशस्त छ तर प्रचारकहरूको कमी छ। अनि यो प्रचारक को? चर्च, मण्डली, हामी हौ, तपाईँ र म। को जाने, कसले प्रचार गर्ने? तपाईँ र म। यदि गएन, यदि प्रचार भएन भने त्यसको जिम्मेवारी मण्डली, चर्च हो। हामी सबै त्यसको जिम्मेवारी हौँ। त्यस कारणले हामीले फेरि पनि प्रभुको वचनलाई आज एकचोटि निहाल्ने बेला भयो। फसल प्रशस्त छ तर काम गर्नेहरू थोरै छन्। किन थोरै भयो काम गर्नेहरू? हामीले प्रभुको निम्ति समय अलग गर्ने बेला। आजको वचनबाट चुनौती यो छ हामी सबैलाई, मलाई पनि चुनौती यो छ। आजदेखि उपरान्त हामी कतिजना प्रभुको निम्ति समय अलग गर्न चाहन्छौँ सुसमाचार प्रचारको निम्ति? फसल प्रशस्त छ तर काम गर्ने थोरै छ। How many of us are willing to set our time, set apart our time to preach gospel? प्रभुको सुसमाचार प्रचार गर्नको निम्ति हामी कतिजना समय निकाल्न तत्पर छौँ? प्रेरित 1:8, what is the purpose of church? मण्डलीको उद्देश्य के हो? प्रेरित 1:8, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। आमेन। What is the purpose of the church? To be a witness in Erie, in Pennsylvania, in America, and to the uttermost parts of the world. Hallelujah. मण्डलीको उद्देश्य के हो?
What is the purpose of Safe Life Church? To be a witness in Erie, Pennsylvania, America, and to the ends of the earth. Hallelujah. मण्डलीको उद्देश्य के हो? पहिला यरुसलेम भनेको इरी हाम्रो लागि, सारा यहुदिया भनेको सारा पेन्सिल्भेनिया, त्यहाँबाट सामरिया, सारा अमेरिका, अनि to the ends of the world, earth, संसारको कुनासम्म तपाईँ र मलाई उहाँको साक्षी हुनको निम्ति परमेश्वरले बोलाउनु भएको मण्डलीको उद्देश्य यो हो। अब प्रश्न आयो, को जाने? Who will go? म तपाईँको समक्ष यशैया 6:2-8 पढ्न गइरहेको छु। यशैया 6:2-8। उहाँको माझतिर सराफहरू भनेको स्वर्गदूतहरू खडा थिए। प्रत्येकका छ छवटा पखेटा थिए। दुईवटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, दुईवटाले आफ्नो खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दै थिए। अनि एउटाले अर्कालाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिए र मन्दिर धुवाले भरियो। मैले भने, धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूका बिचमा म बस्दछु। र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराजाधिराजलाई देखेको छु। तब चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर सराफहरूमध्ये एकजना म कहाँ उडेर आए। तिनले मेरो मुख त्यस भुङ्ग्रोले छोएर भने, हेर, यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाऊँ? Who shall I send? र हाम्रो निम्ति को जाने? And who will go for us? अनि मैले भने, and I said, म हाजिर छु, I am ready, मलाई पठाउनुहोस्, send me. यशैयाले परमेश्वरको दर्शन देख्यो। अनि जब उसले परमेश्वरलाई देखे स्वर्गको सिंहासनमा, उसलाई थाहा भयो ऊ को भन्ने। उसलाई भन्छ हामी self recognition. You will recognize yourself when you see the Lord. जब तपाईँले परमेश्वरलाई देख्नुहुन्छ अथवा उहाँको दर्शन पाउनुहुन्छ, तब मात्र तपाईँले म को हुँ भनेर थाहा पाउनुहुन्छ। नभए हामी आफैलाई चिन्न सक्दैनौँ। यशैयाले तब मात्र म को हुँ भनेर थाहा पाउन सक्यो जब उसले परमेश्वरलाई देख्यो स्वर्गको सिंहासन। Isaiah then realized himself. He realized himself when he saw the Lord God in the throne of heaven. जब परमेश्वरलाई पवित्र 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 भनेर स्वर्गदूतहरूले आराधना गरिरहेको दृश्य स्वर्गको सिंहासनमा देखे, आइजायाले भन्छ, यशैयाले भन्दैछ, O Lord, I am the most sinner, my lips full of sin. म अति नै पापी अपराधी हुँ, म तपाईँको छेउमा बस्ने लायकको छुइनँ। अनि स्वर्गदूतले एकजनाले आएर उसको ओठ छोयो, उसलाई शुद्ध गरेर उसले भन्यो, तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। अनि परमेश्वरले त्यतिखेर आइजायालाई भन्नुभयो, मेरो निम्ति को जाने? मेरो मानिसहरूलाई सुसमाचार सुनाउन, मेरो मानिसहरूलाई बचाउन को जाने? कसलाई पठाउने मैले? यशैयाले तुरन्तै जवाब दियो, Lord, I am willing to go. Hallelujah. यशैयाले भन्यो, प्रभु म तयार छु, म हाजिर छु, मलाई पठाउनुहोस्। आज प्रश्न तपाईँहरूलाई परमेश्वरले त्यही गर्नुहुन्छ, मेरो निम्ति को जाने? परमेश्वरको प्रश्न छ, it's a God's question, who should I send and who is willing to go? And how many of us are here to say, Lord, I am willing to go, I am ready, send me. कतिजना हामी तत्पर छौँ, प्रभु म तयार छु, मलाई पठाउनुहोस्। यर्मिया 18:4, 29:11 पढेर म अन्त गर्दैछु। Jeremiah chapter 18 verse 4, Jeremiah chapter 29 verse 11. यर्मिया 18:4, यर्मिया 29:11। यर्मिया 18:4 यसरी लेखेको छ, तर त्यसले बनाइरहेको माटोको भाँडो त्यसका हातमा बिग्रियो, यसकारण कुमालेले आफूलाई मन परे अनुसार अर्को भाँडो बनायो। परमेश्वरले यर्मियालाई पठाउनु भयो कुमाले कहाँ? कुमाले भनेको भाँडो बनाउनु, माटोको भाँडो। अनि उसले हेऱ्यो, कुमालेले भाँडो बनाउँदै थियो, तर त्यो भाँडो बिग्रियो। अनि उसले यर्मियाले अझै ध्यान दिएर हेऱ्यो, अब यो कुमालेले के गर्दो रहेछ, उसले बनाएको भाँडो यत्रो बेर परिश्रम गरेर बनाएको भाँडो बिग्रियो।
अब उसले के गर्ने रहेछ, फ्याँक्छ कि भनेर उसलाई एकदमै कौतूहलता भन्छ, क्युरियोसिटी, जिज्ञासा भएर हेरिरहेको थियो। He was watching keenly. अनि उसले के देख्यो भने कुमारीले फेरि पनि उसलाई मन परे अनुसारको अर्को भाँडो बनायो। हालेलुया। त्यो परमेश्वरले यर्मियालाई भन्नुभयो, म पनि तिमीहरूलाई, इजरायलीहरूलाई, इजरायलको जातिहरूलाई मैले चाहे अनुसारको भाँडो बनाउन सक्छु। हालेलुया। र प्रभुले आज तपाईँ र मलाई भन्दै हुनुहुन्छ, चाहे हामी फेल हौँ, चाहे हामी कमजोर हौँ, चाहे हामी धेरैपल्ट लडेको किन नहौँ, चाहे हामीले पापै गरेको किन नहौँ, तर परमेश्वरले आज तपाईँ र मलाई भन्दै हुनुहुन्छ, म तँलाई फेरि पनि बनाउन सक्छु। I can give you a new shape. म तँलाई नयाँ आकार दिन सक्छु। हामी उहाँको हातमा भएको माटो जस्तो हौँ। यर्मिया 29:11 भन्छ, परमेश्वरले तपाईँ र मेरो निम्ति योजना राख्नु भएको छ। कस्तो योजना? आशाको योजना, भविष्यको योजना। For I have a plans for you, a plan of hope and a future. Amen. परमेश्वरले तपाईँ र मेरो निम्ति भविष्य राख्नु भएको छ, आशा राख्नु भएको छ। त्यो महान योजना प्रभुले तपाईँ र मेरो निम्ति राख्नु भएको छ। हामी कतिजना आज परमेश्वरको निम्ति कुनै पनि प्रकारको सेवकाई, म तपाईँलाई प्रश्न गर्दैछुइनँ कुन खालको सेवकाई तपाईँ गर्न चाहनुहुन्छ भनेर, त्यो मैले प्रश्न सोध्ने होइन र तपाईँले उत्तर दिनुपर्ने होइन। तर आज तपाईँलाई म प्रश्न गर्दैछु, कतिजनाले आफ्नो मनमा निर्णय गर्नुहुन्छ, प्रभु आजदेखि म तपाईँलाई मेरो जीवन दिन्छु, म तपाईँको सेवकाई कुनै न कुनै तरिकाले, कुनै न कुनै समयमा, कुनै न कुनै तरिकाले म गर्नेछु।